पहिलो कुरा त यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। नेपाल मगर संघ केन्द्रीय समितिले जब यो कुराहरू आइसकेपछि सबैलाई यो विषयमा जानकारी गराउँदै एउटा प्रेस वक्तव्य फालेको छ र यो जबसम्म यो सच्चिँदैन तबसम्म हाम्रो चरणबद्ध रूपमा यो आन्दोलन जाने भन्ने कुरा प्रेस वक्तव्यमा प्रष्ट उल्लेख छ। अहिले नेपाल मगर सङ्घको राष्ट्रिय महाधिवेशन भइराखेको हुनाले यो अहिले महाधिवेशनमा हामी तयारीमा छौँ। त्यसले गर्दाखेरि यो आन्दोलनलाई हामीले स्थानीय तहमा जहाँ जहाँ यसको चाहिने जसरी उठाउनु पर्ने हो त्यो किसिमले उठाउनलाई केन्द्रीय समितिको प्रेस वक्तव्यले खोलेको छ र केन्द्रीय समिति आफैले चाहिने यसलाई चाहिने चरणबद्ध रूपमा लैजानको लागि हामीले प्रेस वक्तव्य भनिरहँदा पनि हाम्रो अर्को तयारी पनि भएको हुनाले त्यसलाई कहीँ हम्पर हुन्छ कि भन्ने हिसाबले यसलाई एक किसिमले प्यारल एउटा भनौँ न हाम्रो महाधिवेशन र यसलाई त्यो ढङ्गले गइराखेको अवस्था छ। तर कहाँनिर हो भनेदेखि नेपाल मगर सङ्घको जुन प्रेस वक्तव्यले मलाई लाग्छ त्यतिले अहिले जुन अभिव्यक्ति आएको छ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्षबाट, सायद उहाँले यो फिर्ता लिन्छन् भन्ने हामीलाई विश्वास छ। यदि उहाँले त्यो फिर्ता लिनुहुन्न, अझै पनि हामी हेरिरहेका छौँ, यो विषयमा उहाँको सार्वजनिक अभिव्यक्ति आउँदैन भने हामी महाधिवेशनको हलबाट पनि यसलाई चाहिने एक ठुलो चाहिने आन्दोलन आँधीबेहरीको रूपमा लैजाने खालको एउटा वातावरण बन्न सक्छ। त्यसैले गर्दा हामी हेरेका छौँ कि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा उहाँले अवश्य पनि विचार गर्छन् भन्ने कुरा हामीलाई विश्वास हो। तर पनि उहाँले यो अनदेखा गर्ने हो, यसलाई चाहिँ त्यतिकै लत्याएर जाने हो भनेदेखि हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ, विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट यो विषयमा ठुलो दबाब आइराखेको अवस्था छ। रूपन्देही जिल्लाबाट पनि धेरै कुराहरू दबाब आइरहेको छ। केन्द्रीय समितिलाई त्यो किसिमको खबरदारी हाम्रै मातहतका सङ्गठनले पनि गरिरहेको अवस्था छ। त्यस कारणले यो राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइरहँदा यो कुराहरू आएन भने यो महाधिवेशनबाट पनि एउटा चर्को रूपमा जाने अवस्था चाहिन्छ र जबसम्म यो जुन भनाइ अभिव्यक्ति सच्चिँदैन, यसलाई फिर्ता लिँदैन, सार्वजनिक रूपमा उहाँले आफ्नो कमजोरी भएको महसुस गर्दैनन् भनेदेखि यो कडा प्रतिवादको रूपमा जान्छ। प्रतिवादको स्वरूप कस्तो हुने भन्ने कुरा हामी पछि तय गरेर जाने कुरा हुन्छ र प्रारम्भिक चरणमा सबै जिल्लाहरूबाट प्रेस मिट गरेर जनतालाई सूचित गर्ने, अरूहरूलाई पनि जानकारी गराउने काम चाहिँ भइरहेको अवस्था चाहिन्छ। पहिला कुरा जसरी कुरा आयो यो हाम्रो लागि अथवा हामीले अत्यन्तै दुःखदायी मानेका छौँ, किनभने यो आउनु हुँदैन थियो। उहाँलाई यो थाहा नभएको कुरा हो जस्तो हामीलाई लाग्दैन। जसरी विष्णुभक्त दुलाल आहुतिबाट योभन्दा अगाडि पनि उहाँले आफ्नो लेख मार्फत, कुनै लेखकले आफ्नो लेख मार्फत आफ्नो अभिव्यक्ति जाहेर गर्नु त्यो स्वाभाविक हो, उहाँले भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यो कति सत्य हो, कति आधार हो, कति निराधार हो भन्ने कुरा त्यो तथ्यले प्रमाणित गर्ने कुरा भयो। र जहाँसम्म प्रथम शहीद लखन थापा मगरको सन्दर्भमा हो, धेरै जस्ता अध्ययन अनुसन्धानहरू भइसकेका छन्, विभिन्न लेख रचनाहरू लेखिएका छन्, विभिन्न खोज अनुसन्धान गरेका छन्, होइन, विभिन्न इतिहासकारहरूले आफ्नो अभिमत दिएका छन् र यस सन्दर्भमा सबै कुराहरूलाई चाहिँ जाँचेर पर्खेर हेरेर नेपालको चाहिँ साङ्गठनिक रूपमा राज्य जुन जाने राणा शासनको विरुद्धमा आवाज उठाउने पहिलो व्यक्ति नै यिनी हुन् र यिनले साङ्गठनिक रूपमा चाहिँ विद्रोह गरेका हुन् र विद्रोहको सिलसिलामा राज्य पक्षबाट यिनलाई चाहिँ मारिएको भन्ने कुरा चाहिँ तथ्य भइसकेपछि यो उठान चाहिँ नै नेपाल मगर सङ्घले धेरै पहिलादेखि यसको स्थापनाकालदेखि नै उठाइरहेको अवस्था हो, तर राज्यले सुनिरहेको अवस्था थिएन। र पछिल्लो कालमा आएर 56 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भइरहँदा उहाँलाई शहीदको चाहिँ एउटा दर्जा नै मान्यता दियो। यदि त्यसो हो भने उहाँको दस्तावेज आउनु पर्यो, उहाँको दस्तावेज आउनु पर्यो। हामी त्यसलाई इन्कार गर्दैनौँ। हामी कसैको चाहिने उसलाई मूल्य मान्यता, उसको चाहिने योगदानलाई अवमूल्यन गर्ने पक्षमा हामी छैनौँ। यदि त्यसो हो भने नेपालको सामान्य ज्ञानमा आजभन्दा पञ्चायत कालमै तपाईँको त्यो पुस्तकहरू प्रकाशन भएको, त्यो पुस्तकमा नेपालका प्रथम शहीद को हुन् भन्दा लखन थापा भनेर हाम्रा बालबालिकालाई विद्यालयमा पढाइरहेको अवस्था हो त। त्यति बेला यो प्रश्नहरू किन उठेन? हाम्रो प्रश्न त्यहाँ पनि हो। त्यसो भएको हुनाले यसको लागि एउटा कुनै लहरमा कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि एक किसिमको त्यो काम गर्दा उसको चाहिने हत्या हुन्छ भने त्यसलाई यदि शहीद मान्ने हो भने त राज्य पक्षसँग आफ्नो चाहिँ पैँती जोरी खेल्दा कैयन नेपालीहरूको चाहिँ हत्या भएका छन्, गरिएका छन्, अनि उनलाई पनि शहीद मान्नुपर्ने हुन्छ।
शहीद कुन आधारमा कस्तो व्यक्तिलाई शहीद मान्ने भन्ने सवालमा शहीदको परिभाषा होला नि, शहीदको परिभाषाभित्र तिनीहरू पर्छन् पर्दैन। एउटा लेखकले लेख्यो भन्दैमा त्यो कुरा चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छैन। त्यसो भए निर्माण गरेर राज्य व्यवस्थाको विरुद्धमा 1910 को कानुनले जुन किसिमको अत्यन्तै जातिवादी कानुन जुन निर्माण गर्यो त्यसको विरुद्धमा, त्यो किसिमको राज्य व्यवस्थाको विरुद्धमा आन्दोलन गर्ने व्यक्ति भनेको त प्रथम शहीद हुन् भनेर इतिहासकारहरू बोलिराखेका छन्। त्यस कारणले हामीलाई के लाग्छ भने यो भ्रामक कुराहरू गर्नु हुँदैन। र केपी शर्मा ओलीजी जो पूर्व प्रधानमन्त्री एमालेका अध्यक्षजीले चाहिँ नि यो भन्नु यो उहाँको व्यक्तिगत सोचाइबाट भएको जस्तो हामीलाई लाग्दैन। यो नितान्तै तपाईँको चाहिने सुनियोजित हिसाबमा हिजोको 1910 को मुलुकी ऐनले जुन जातिवादी उसमा एउटा नेपाली नागरिकलाई तल्लो र माथिल्लो र सानो अथवा तल्लो ठुलो र सानो भन्ने जुन किसिमको विभेदकारी जुन कानुन थियो त्यसलाई टेकेर मलाई लाग्दछ भारतको आरएसएसको चाहिने पनि उनीसँग कुनै किसिमको चाहिने साँठगाँठ भएको हुनुपर्छ। त्यस कारणले उनले एउटा शाहीलाई त्यो स्थापित गर्न र लखन थापा मगरलाई चाहिने त्यहाँबाट विस्थापन गर्ने भन्नेमा एक किसिमको त्यो सङ्कीर्णता जातिवादी सोच त होइन भन्ने खालको कुरा पनि हामीलाई त्यो शङ्का गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। त्यस कारण लान्छना दिने काम गरिराखेको छ। बिहारी जति पनि यहाँका मधेसी दाजुभाइहरूलाई बिहारी भनेर एक किसिमले हेला गर्ने काम गरेका छन्। अनि यहाँका चाहिँ आदिवासी समुदायका सबै आदिवासी जनजाति समुदायकालाई उहाँले चाहिँ यी बाँदरहरू भनेर भन्ने खालको कुरा पनि गरिराखेको अवस्था छ भने। अनि यो जुन किसिमको समानुपातिक समावेशीको कुरा गर्दा पौडीसँग दाँजेर भनेका छन्, धन्न यिनलाई चाहिँ पौडी खेल्न पठाएनछन् समावेशीका हिसाबमा भनेर कस्तो नियतबाट भनिरहेका हुन् त उनले। पौडी खेल्ने कुरा र कुनै चाहिँ उसलाई प्रतिनिधित्व गर्ने कुरालाई यदि हामी लिने हो भनेदेखि कुनै जात विशेषमा बौद्धिकता हुन्छ भन्ने त होइन, व्यक्ति विशेषमा होला नि बौद्धिकता हुने त, व्यक्तिले त्यो किसिमको चाहिँ आर्जन गर्ने होला नि। त्यसो भन्ने हो भनेदेखि त योभन्दा अगाडिको कैयौँ जिएमहरू थिए, कुलमान घिसिङभन्दा अगाडिका जिएमहरू थिए र अहिले कुलमान घिसिङ जुन जिएम बनी विद्युत प्राधिकरण जिएम बनिसकेपछि विद्युतको जुन व्यवस्थापन गरेको छ त्यसको अर्थमा त कुलमानसँग त त्यो ज्ञान नहुनुपर्ने हो उहाँको भनाइअनुसार। केपी शर्मा ओलीको यदि उहाँको चाहिने जुन भाषालाई सटाइलिने हो भने उहाँ चाहिने कुलमान घिसिङ जस्ताहरूको चाहिने योग्यता हुँदैन भन्ने अर्थ हो। त्यस कारणले अनि अर्को कुरा कहाँनिर हो भनेदेखि हामीले जसरी प्रश्न उठाइराखेका छौँ, यो लखन थापाको कुरा गर्दा मगरको मात्रै होइन, मगरको मात्रै प्याउ होइन, यो त सिङ्गो चाहिने शहीदहरूप्रतिको अपमान हो हामी भनिरहेका छौँ। शहीदहरूलाई जसरी सम्मान गर्नुपर्ने उहाँले सम्मान गर्न सक्नु भएन भनिरहेको छौँ। हामीले त के आशा गरेका थियौँ भनेदेखि सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा, उनको सरकारको कालमा एउटा प्रथम शहीदको दर्जा नि मान्यता प्राप्त भयो र अब सुशील कोइराला को ऊ पछि उहाँको चाहिने सरकारको नेतृत्वपछि तुरुन्तै अब निर्वाचन भइसकेपछि प्रधानमन्त्री बन्नुभएका केपी ओलीको पालामा आउँदाखेरि दुई तिहाईको झन्डै दुई तिहाईको सरकार पनि बनेको छ। उहाँको सरकारले अब यस्ता रचनात्मक काम गर्नुहुनेछ भनेर हिजोको दिनमा उत्पीडनमा परेका जुन जुन समुदाय छन् तिनलाई पनि हेर्नेछन् र जुन किसिमको चाहिने एउटा सरकारले बनाएको जुन निर्णय हो त्यो सरकारले गरेको निर्णयलाई उहाँले कार्यान्वयनमा लैजानलाई राम्रो काम गर्नेछन्। तत्कालीन अवस्थामा गृहमन्त्री पनि रामबहादुर बादल अनि प्रधानमन्त्री केपी शर्मा ओली यहाँहरू हुँदाखेरि अवश्य पनि हामीले भनेका कुराहरू चाहिँ राम्रोसँग आउलान् भन्ने हामीलाई ठुलो आशा थियो। तर उहाँ बनियोस्, उहाँलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियोस्, होइन, शहीद प्रथम शहीदको चाहिने शालिग राखियोस् र शहीद सप्ताह फागुन 2बाट सुरु गरियोस् र फागुन 2लाई सार्वजनिक बिदा घोषणा गरियोस् भनेर हामीले माग उठाइरहेका थियौँ र यो हामीलाई पुरा हुन्छ भन्ने आशा थियो। अब एक किसिमले हेर्दाखेरि रामबहादुर थापा मगर गृहमन्त्री अनि जनताको चाहिने लोकप्रिय नेता केपी शर्मा ओली प्रधानमन्त्री, अवश्य पनि यो काम हुन्छ भन्ने हामीलाई ठुलो आशा थियो। तर यो काम त भएन, यो काम सुन्दै सुन्नु भएन। हामीले ज्ञापन पत्र पनि दियौँ र पनि सुन्नु भएन। तर अहिले आएर सरकारबाट बाहिर आइसके उहाँले त काम त गर्नु भएनै, तर सरकारबाट बाहिर आइसकेपछि अहिले आएर यस्तो भ्रामक समाचार दिनु भनेको, भ्रामक अभिव्यक्ति दिनु भनेको, तथ्यहीन अभिव्यक्ति दिनु भनेको यो अत्यन्तै षड्यन्त्रमूलक छ भनेर हामीले बुझेका छौँ। उहाँले चाहिँ नि यो त्यो उहाँको एकल निर्णय हो जस्तो मलाई लाग्दैन। मैले त अघि भनिसकेँ, उहाँ आरएसएसबाट पनि सञ्चालित छन्, त्यस कारणले जातिवादी कुरामा उसले बढी चाहिँ ध्यान दिन्छन्। धर्ममा चाहिँ नि हामीले चाहिँ आफै मान्छौँ भनेर भन्नेहरू सबभन्दा बढी अब भारतको अयोध्यालाई पनि सारेर केपीजीले चाहिँ यहाँ नेपालमा ल्याएका छन् राम मन्दिर बनाउनको लागि। अनि यस्ता यस्ता अभिव्यक्ति दिएर मान्छेलाई चाहिँ भ्रामक गर्ने खालको काम त उहाँले गर्नु नै भएको छ। उहाँको चाहिँ बोलीमा त हामी त्यसरी विश्वास त गर्दैनौँ। फेरि पनि जसरी चाहिँ उहाँले एउटा फोरममा गएर उहाँले जुन यो अभिव्यक्ति दिनुभयो यो चाहिँ नितान्तै रूपमा चाहिँ यो गैर जिम्मेवारी छ। हामीले उहाँलाई चाहिँ यो यस्तो अभिव्यक्ति दिन मलाई लाग्दछ स्वतन्त्रको उसमा त्यति धेरै यो लोकतन्त्रमा पनि त्यति धेरै छुट जस्तो मलाई लाग्दैन। किनभने सरकारले निर्णय गरेको कुरालाई उसले पुष्टि गरेर दिन सक्नुपर्छ, उहाँले भन्न सक्नुपर्छ लखन थापा यो कारणले चाहिँ प्रथम शहीद हुन सक्दैन र जुन यो बलदेव जुन यो ढाका भन्ने यो कारणले हो, यसको चाहिँ आधारै हुन् भनेर भन्न सक्नुपर्छ। नेपाली सिङ्गो नेपाली समाजलाई विश्वसनीयता उसले गुमाइरहेका छन्। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने उहाँले दिनुभएको अभिव्यक्ति अहिले आधारहीन हो, तथ्यहीन हो। कुनै व्यक्तिले लेखेको लेखको आधारमा एउटा जिम्मेवार व्यक्तिले त्यसको बारेमा छानबिन नगरिकन भनिरहनु यो गलत हो। त्यस कारणले उहाँले यो भनाइ, उहाँको यो भनाइ फिर्ता लिनुपर्छ। उहाँले यो फिर्ता लिएर सार्वजनिक रूपमा यो चाहिँ नि गलत भयो भनेर उहाँले चाहिँ नि आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ। योभन्दा अर्को विकल्प छैन। र अब यहाँ प्रश्न पनि उठिसकेको छ, यसपछि तपाईँ।